दुईटा खाता यी भ्रष्टाचारको तपाईँले कति अनलाइन गर्नुभएको छ, दुईटा भ्रष्टाचारको खाता खोलिएकै छैन, खोलिएको दिन सबै भाग्नुपर्छ, वडाको सदस्य भाग्नुपर्छ।
भन नि, मेरो प्रश्न।
तपाईँको एउटा नेपाली बराबर 30 लाख थिएन पैसा भूकम्प कोरोनाको बेलामा एउटा नेपाली बराबर 5 लाख थिएन स्वास्थ्य उपचार, खोइ त्यो पैसा हो, त्यो पैसा कहाँ गयो? एउटा नेपाली बराबर 5 लाख पैसा आएको छ कोरोनाको टाइममा, अहिले भन्दिनँ म, एउटा नेपाली बराबर एउटा घर दुरीबाट 30 लाख पैसा, 3 लाखले लिएर तपाईँ हामीले के काम? मैले पनि 3 लाख ल्याएँ, हजुरले भन्नु पनि अहिले 3 लाख मैले ल्याएँ, मैले पनि ल्याएँ, 3 लाख चाहिँ।
मैले ल्याएको छैन।
अब 3 लाखमा अरू 15-20 लाख लिएर गाडीको बारीको फोटो टेक्नुपर्छ कि खेता गरेर मैले सोध्दा के हुन्छ थाहा छैन। तर 3 लाख चाहिँ भने घर मैले आफ्नो ज्यालादारी मजदुरी गरेर आफ्नो खेत किसान दिएर आफू उपयोग गर्न सकिन्छ, त्योबाट त बनाएको छु। एक तला घर बनाएकै छु मैले। नेपाली जनता पनि त्यो त्यति गर्न सचेत छन्, मजदुरी गरेर खान पनि सक्छन्। तर नेताहरूले त अर्बौँ रुपियाँ यहाँ नभएर विदेशमा, विदेशमा नभएर अर्को राष्ट्रमा हेर्नुहोस् कति फटा काम, कति घिनलाग्दो, कति ऊबाट त्यसै दिएको छ। बालेनलाई भोट तपाईँको अनुहार हेरेर भोट आउँछ, कसको आउँछ? तपाईँको आउँछ भोट अनुहार हेरेर। काम गर्दा त भोट दिँदैन नेपाली जनतालाई त।
हो त,
यो कुरा हो कि काम गर्दा पनि भोट दिँदैन नि। ऊ रेणुकालाई पत्ता साफै भइहाल्छ। अब
काम गरे त हो नि, भएर भयो र।
रेणुका भाइ हराउन चाहिँ नहुने त्यहाँको जनताले। त्यो एउटा मात्रै भयो, पार्टी जुनसुकै होस्, त्यहाँका मानव बसेको हो, मानवहरू बसेको हो भने। तर अहिले मैले एनालाइज गरेको छु, यो त पार्टी त्यो पार्टी भन्ने 20 जना चाहिँ राष्ट्रलाई चाहिने व्यक्तित्वहरू चुनाव हार्नु, यो मलाई दुर्घटना लागेको छ, यो चाहिँ दुर्घटना लागेको छ। राष्ट्र नेपाल राष्ट्रलाई चाहिने 20 जना राम्रो राम्रो व्यक्तिहरू हार्नुहुँदैछ, त्यो त दुर्घटना हुनसक्छ कि भन्ने सम्भव। किन सेक्युरिटी त चाहियो नि बाबा, प्रतिपक्षी खोइ त कुकुर त नि त्यही हो। के भन्छ कुलमानलाई चयन गरेर निक्लेपछि मैले स्वर्ग पनि जाने नर्क त्यो डाकालाई आजभन्दा 20 वर्ष अगाडि थाहा थिएन स्वर्ग र नर्क संसार, 20 वर्ष अगाडि 46 साल पछाडि थाहा थिएन, उसलाई थाहा थिएन त्यहाँको रीतिरिवाज, त्यहाँको संस्कार, त्यहाँको प्रपर्टी संसार किन्ने बेच्ने खोल्ने थाहा थिएन। मैले स्वर्ग पनि जाने त्यो हो सब। कुलमानलाई हटाउनु हुन्न भनेर किन हिँड्यो त्यो महिनाको साइन नगरिकन? उज्यालो नेपाल त्यसै भन्न पाएको छ कुलमानले? पाएको छैन, उसले काम गरेर भन्न पाएको। कुलमान एउटा आएर राष्ट्रलाई चाहिने व्यक्ति। हामी रविदिक मात्रै त्यति गर्न हुँदैन, बाल्य नै चुनाव दिँदैन। त्यस्ता व्यक्तिहरू आउन सक्नु एउटा व्यक्ति चाहिँ जितेछ दियो कताबाट कुन ठाउँबाट यो त्यो स्वतन्त्रबाट गएर गर्छ नि, उठ्यो नि हो। कुलमानले त्यही गर्नु पर्यो, पार्टी कतै पनि नलागिकन मन्त्रीबाट राजनीतिक गएर आफू स्वतन्त्र भएर उठेर आउनुपर्ने। उहाँ महावीर पनि जित्नुभयो, कुलमानले हार्नुभयो चुनाव। हेर्नुहोस् यहाँ लट्टा लुटु पारेर राम्रो मान्छेलाई
फेरि गयो, फेरि छोड्यो नि त, त्यो भएर नि।
त्यो लट्टा लुटु गर्नु हुने नि।